वास्तु अनुसारको भान्छाकोठा। वास्तुशास्त्र अनुसार घरमा भान्छाकोठाको छुट्टै विशेष महत्त्व हुन्छ। भान्छाकोठा हाम्रो घरको सबैभन्दा महत्त्वपूर्ण स्थान हो। घरमा अग्नि तत्त्वको उचित व्यवस्थापन नभएमा त्यस ठाउँमा बस्ने व्यक्तिको स्वास्थ्य, धन एवं संवेगमा विचलन आउनेछ। मन सधैँ असन्तुष्ट र अतृप्त रहन्छ। वास्तु राम्रो नभएको खण्डमा नकारात्मक ऊर्जाले उन्नति प्रगति रोक्ने सम्भावना रहन्छ। भान्सामा गरिने काममध्ये अग्नि सम्बन्धी काम प्रमुख हो। त्यसैले भान्सा कोठाको लागि दक्षिण पूर्व दिशा सर्वश्रेष्ठ मानिन्छ। यस दिशामा अग्नि अर्थात् ऊर्जाको वास हुन्छ। यस दिशाको ग्रह शुक्र हुने गर्दछन्। तर आग्नेय कोणमा सम्भव नभए पूर्व अथवा पश्चिमतर्फ पनि बनाउन सकिन्छ। यदि घरको अन्य कुनै दिशामा भान्साघर छ र त्यसलाई बदल्न सकिँदैन भने आग्नेय कोणमा एउटा घिउको बत्ती वा बल्ब अवश्य बाल्नुपर्दछ। सामान्यतः घरको पूर्व भागमा प्रवेशद्वार राख्नुपर्दछ र प्रवेशद्वारबाट भान्साघर देखिनु हुँदैन। प्रायःजसो भान्सा कोठामा महिलाहरूकै बाहुल्यता हुने गर्दछ। यसैले पनि भान्सामा वास्तु दोष भएका महिलाहरूमा नकारात्मक प्रभाव पर्छ भन्ने गरिन्छ। भान्साको लागि अनुपयुक्त दिशा दक्षिण पश्चिम हो। यस दिशामा भान्सा कोठा हुनु भनेको घरमा वास्तु दोषलाई आफैले निम्तो दिनु हो। यसले गर्दा घरमा अनावश्यक खर्च बढाउने, घरको सदस्यको स्वास्थ्यमा खराबी आउने, आर्थिक सङ्कट, दुर्घटना हुने, सन्तानप्रति चिन्ता जस्ता समस्या देखा पर्दछ। पुरानो संरचनामा आग्नेय कोणमा पकाउने र पश्चिम दिशामा भोजन गर्ने व्यवस्था भए पनि स्थानाभावले हाल त्यो सम्भव नहुन सक्छ। त्यसैले आग्नेय कोणतर्फ नै पकाउने र त्यही कोणको पश्चिमतर्फ खाजा खाने स्थान बनाउनुपर्छ। खाना पकाउनेले पूर्व फर्कनुपर्छ। भोजनालयमा सेतो, पहेँलो वा गुलाबी रङ लगाउनु राम्रो हुन्छ। भान्साकोठा सम्बन्धित वास्तु। भान्सामा राखिने बट्टा एवं भाँडाकुँडा जसमा गेडागुडी आदि राखिन्छ त्यसलाई दक्षिण वा पश्चिम दिशामा राख्नुपर्छ। भान्सा कोठाको ढोका कुनामा हुनु हुँदैन। भान्सा कोठाको ढोका पूर्व, पश्चिम र उत्तरमा शुभ हुन्छ। ग्यास चुलो आगो बाल्ने ठाउँ भान्सा कोठाको ढोकाको ठिक अगाडि हुनु हुँदैन। भान्सा कोठाको पूर्व दिशामा झ्याल राख्नु लाभप्रद मानिन्छ। भान्सा कोठाको डाइनिङ टेबल उत्तर, पश्चिम वा पश्चिम दिशामा राख्नुपर्छ। भान्सामा प्रयोग गर्ने हलुका खालका सामग्री पूर्व उत्तर दिशामा राख्नुपर्छ। खाना पूर्व फर्केर पकाउनु उपयुक्त हुन्छ। भान्सा कोठाको रङ पहेँलो, सुन्तला, रातो, चक्लेटी हुनुपर्छ। त्यसका साथै भान्सा कोठाको भुइँ एवं सिलिङको रङ कालो हुनु हुँदैन। यदि फ्रिज राख्ने हो भने दक्षिण पूर्व, दक्षिण पश्चिम वा उत्तरमा राख्न सकिन्छ, तर उत्तर पूर्व र दक्षिण पश्चिममा सकिएसम्म राख्नु हुँदैन। यदि भान्सा कोठा उत्तर पूर्वमा भए मानसिक तनाव, आर्थिक क्षति, रोग वृद्धि एवं शत्रु भय आदिले सताउन सक्छ। भान्सा कोठा दक्षिण पश्चिम दिशामा भए घरमा आन्तरिक कलह सिर्जना हुन्छ। भवनको उत्तरतर्फ भान्साघर भएमा जति धेरै आम्दानी भए पनि खर्च पनि उत्तिकै बढ्नेछ। भान्सा कोठामा अनावश्यक तथा खाली डब्बाहरू राख्नु हुँदैन। सन्तान क्षय हुन्छ। गाग्री वा भाँडा भान्सा कोठाको ईशान कोणमा र ग्यास सिलिन्डर नैऋत्य कोणमा राख्दा राम्रो हुन्छ। फ्रिज नैऋत्य कोणमा राख्नु हुँदैन। गह्रौँ खालका सामान राख्दा कोठाको दक्षिणतर्फ राख्नु पर्दछ। दक्षिण फर्केर कदापि भोजन गर्नु हुँदैन। उभिएर खाने मान्छेलाई नसा र प्रेसर, पेट तथा मधुमेह लगायत रोगहरू लाग्न सक्छ। घरमा अन्नपात राख्ने कक्ष उत्तर वा वायव्य कोणमा बनाउनु वा ईशान र आग्नेय कोणको बीचको कुनामा खाद्यान्न राख्न सकिन्छ। भान्सा कोठाको वायव्य कोणमा अन्न, तेल आदिका डिब्बाहरू राख्नु पर्दछ। घरको ग्यास चुलो बाहिरबाट नदेखिने स्थानमा राख्नु लाभदायक मानिन्छ। पानीको धारा र चुलो नजिकै राख्नु हुँदैन। खाना भान्साको बीच भागमा बसेर खाँदा शुभ हुन्छ। Food processor, micro oven, fridge इत्यादिको व्यवस्था दक्षिण पूर्वमा हुनुपर्दछ। भाँडा माझ्ने ठाउँ घरको उत्तर पूर्व दिशामा बनाउनु सबैभन्दा उत्तम मानिन्छ। भान्सा कोठामा विन्डो वा बल्ब जस्तो प्रकाश प्रणाली पूर्व र उत्तर दिशामा स्थापना भएको हुनुपर्दछ। भान्सामा फ्रिज उत्तर पश्चिम दिशामा पनि हुन्छ। कहिले पनि भान्सा कोठामा पूजा गर्ने ठाउँ वा मन्दिर बनाउनु हुँदैन। यसले परिवारको कुनै पनि सदस्यमा रक्त सम्बन्धी बिमारी लाग्न सक्छ। भान्सा कोठा र बाथरुम कहिले पनि सिधा लाइनमा हुनुहुन्न। यसले परिवारका सदस्यहरूको स्वास्थ्य बिग्रन सक्छ। बाथरुमको सिधा माथि वा सिधा मुनि पर्ने गरी भान्सा बनाउनु हुँदैन। पूजा कोठाको सिधा माथि वा सिधा मुनि भान्सा बनाउनु हुँदैन। खाना पकाउने चुला भान्सा कोठाको प्रवेशद्वारको सिधा अगाडि हुनु हुँदैन। भान्सा कोठाको ढोका पूर्व वा दक्षिणतर्फ हुनु शुभ हुन्छ। भान्सा कोठामा खाना तयार गर्ने व्यक्तिले पूर्वतर्फ फर्किएर खाना तयार गर्नु शुभ हुन्छ। भान्सा कोठाको भित्तामा कालो रङ प्रयोग गर्नु शुभ हुँदैन। हलुका पहेँलो, हलुका गुलाबी, चक्लेट रङ र हलुका रातो प्रयोग गर्नु शुभ मानिन्छ। भान्सा कोठाभित्र खाना पकाउने चुला दक्षिण पूर्वको कुनातर्फ, पानीको धारा उत्तरतर्फ र रेफ्रिजरेटर लगायत अन्य मेसिनरी सामानहरू कोठाको दक्षिण वा पश्चिम कुनातर्फ राख्नु उत्तम हुन्छ। भान्सा कोठामा झ्याल पूर्व र पश्चिमतर्फ बनाउनु शुभ हुन्छ। बसेर खाना खाने स्थान वा डाइनिङ टेबल कोठाको मध्य भागमा वा पश्चिम दिशातर्फ बनाउन सकिन्छ।
भान्सामा छिर्ने ढोका पूर्व, पश्चिम तथा उत्तरतर्फ बनाउनु पर्दछ। भान्साकोठा सदैव सफा हुनु आवश्यक छ। भान्साकोठा सफा नहुँदा घरमा सुख शान्ति कहिले हुँदैन। नैऋत्य कोणमा भान्साकोठा भए खाना ढिला गरी खान्छ। ईशान कोणमा भान्साकोठा परे जुठो भाँडाकुँडा नराख्ने। पूर्वमा पनि जुठो भाँडा नराख्ने। गोलो र ओभल डाइनिङ टेबलमा खाना खाए मिठो रहने हुन्छ। चारकुने आयतकार डाइनिङ टेबलमा खाना खाए त्यति लाभदायक छैन। घरको मुलीले पूर्व फर्केर खाना खाने। दक्षिणमा फर्केर खाना खाए पितृले हेर्ने भएकोले दक्षिण नफर्किने। व्यापारीले उत्तर फर्केर खाए ऋण लाग्छ। दुई परिवार मात्र भए उत्तरमा ठुलो ठुलो ऐना राख्ने। डाइनिङ टेबल देखिने गरी आफ्नो शिर समेत देखिने गरी चुलो नदेखिने गरी कालो टेबल नराख्ने। उत्तर पश्चिममा किचन भए पाहुना खाली हुँदैन, खानाको अधिक आपूर्ति हुन्छ। पूर्वमा वा पश्चिम फर्केर खाना पकाउने। दक्षिण हेरेर चुलो बनाउनु हुँदैन, किनकि यो पितृ स्थान हो। पितृ हेरेर खाना खाने र खाना पकाउने गर्दा ऋण लाग्छ। चुलोभन्दा 6 हात फरकमा हात धुने र भाँडा माझ्ने बेसिन हाल्ने। यदि चुलो र बेसिन आसपासमा भए 2 देखि 4 फिट धाराभन्दा माथि गरेर काठ वा पर्खालको बार बनाएर छेक्ने। चुलो र बेसिन नजिक भए सासु बुहारी झगडा हुन्छ। वायव्यमा भान्साकोठा राखे पाहुना धेरै आउने हुन्छ। ब्रह्मस्थानमा भान्साकोठा भए फुड पोइजनिङ हुन्छ। वास्तु दोषहरू हटाउनका लागि भान्साकोठाको ढोकामा रातो रङको क्रिस्टल राख्नु पर्दछ।